चीनले चाहिँ
तपाईँ आफै सहसचिव भइसकेका मान्छे, अलिकता खोलिदिनु न कुरा।
हो र त थाहा छ र भन्छु त, चीनले चाहिँ सगरमाथालाई 8844.13 मिटर अग्लो मान्थ्यो एक समयको कुरो है। चीनले 8844 भनौँ न मान्थ्यो, ब्रिटिसले नापेको नापो 8848, नेपालले यो मान्थ्यो। चीनले 44 मान्ने, हामीले 48 मान्ने। चीन पनि त ठुलो शक्ति हो नि। अनि उसले के भन्यो भने नेपालमा सबै ठाउँमा 8848 पढाइ हुन्छ भनिसकेपछि चीन सरकारले के गर्यो भने त्यो आइसको नाप लिनु हुँदैन, रकको नाप लिनुपर्छ, 8844 हो भनेर भनिसकेपछि नेपाल 8844 बनाउन सच्याउन तयार भयो। त्यो कुरो थाहा पाइसकेपछि नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष आङछिरिङ शेर्पाजी, म बडो सम्मान गर्छु उहाँलाई, यहीँबाट पनि म नमन गर्छु। आङछिरिङ शेर्पाजी भनेको जिन्दगीभरि हर्क गुरुङको सङ्गत गरेर नेपालको हिमाल एक एक चहारेको मान्छे। आङछिरिङ शेर्पाजी र म गएर सरकारका धेरै मान्छेलाई बुझाएर यसो गर्नु हुँदैन। चीनले के भनेछ भने तिम्रो पाठ्यक्रममा भएको किताब फेर्ने सबै पैसा हामीले दिन्छौँ, त्यो 44 बनाऊ भन्दाखेरि हाम्रो त तयार भएको। यिनीहरूलाई थाहै छैन, घटाउन तयार।
ए घटाउन तयार,
त्यति मात्रै होइन, संसारको छैटौँ अग्लो हिमाल भनेको चोयु हिमाल 8201 मिटर अग्लो। 2009 पछाडि एकजना मान्छे पनि नेपाल चोयु चाहिँ नेपालतिरबाट चढेको छैन। किनभने त्यो पहिले अलि पर भएको चौकीलाई ल्याएर चाइनाले त्यसको नाकामै घाँटीमै राखिदिएको छ। अलिकति 500 मिटर जति चाइनातिर नपसिकन चढ्ने बाटो भेटिँदैन। चाइनालाई त्यो त के जरुरी छ? अनि उसले सबै अब वर्षको 80-82 जति टिम आउँछन् सबै चिनतिरबाट चढ्छन्, रोयल्टी उसले पाउने भयो। त्यो हाम्रो त सिमानाको हिमाल हो, चुली पो हामीतिर छ र होइन यस्तो। अनि मैले त्यो पर्वतारोहण यसरी भइरहेको छ, नेपाललाई नोक्सान भइरहेको छ भनेर परराष्ट्र मन्त्रालयमा 10 चोटि धाउँदाखेरि यति कुरो बुझ्ने मान्छे भेटिनँ। भनेपछि सरकार त हावामा पो चलेको छ त। धेरै मान्छेहरू सिंहदरबारभित्र पस्नु त गेटमा जुलुस भएको देख्छु क्या म। अनि मैले कहिलेकाहीँ सोध्छुबाट टिठ लागेर किन पस्न चाहनुहुन्छ भन्दाखेरि यो फल्नालाई भेटे केही काम हुन्थ्यो कि भनेर। यो मुलुकमा सबैभन्दा काम नहुने ठाउँ त्यही हो। त्यहाँ किन तपाईँ किन यत्रो दुःख गरेर जानुहुन्छ?
सिंहदरबार
त्यहाँ त फाइल पन्साउने हो, बक पासिङ भन्छ नि, फाइल पन्साउने हो। जस्तो केही निर्णय गर्न मन लागेन, अर्थ मन्त्रालयको राय लिने, कानुन मन्त्रालयको राय लिने, फलानाको राय लिने, पन्साइदिने, कमिसन आउने भयो, झ्याप्प राति पनि अफिस खोलो भइगयो।
पन्साइदिने। कति वर्ष जागिर खानुभयो तपाईँले?
मैले 30 वर्ष खाएँ।
तपाईँले राम्रो अनुभव छ प्रशासनको पनि होइन? मुलुक बिग्रिनमा सिंहदरबारै कारण छ होइन त, अरू अन्त खोज्नै पर्दैन।
अरू अनि के राजनीति भनेको हात्तीको पाइलो, त्यो हात्तीको पाइलो भनेको त ढ्याम्म ठुलो नाङ्लो जत्रो हुन्छ। यो साहित्य, सङ्गीत, कला, संस्कृति, रीतिरिवाज, मूल्य, मान्यता भनेर चरा चुरुङ्गी, किथ्रा फट्याङ्ग्रा जस्ता हुन् नि, त्यसका पाइलोलाई त हात्तीको पाइलो त ड्याममा टाकिदिन्छ नि त।